नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, यति बेला अब फागुन आउन 2-3 दिन बाँकी छ र फागुनमा धेरैजसो विशेष गरेर दलहरू र प्रतिपक्षी दलहरूले व्यवस्था र सरकार विरुद्धको आन्दोलन छेडेका छन्। तर विगत लामो समयदेखि राजनीतिक दलमा आबद्धता भएर पछिल्लो समय राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानमा लाग्नुभएका आज दुर्गा प्रसाईसँग, त्यसका संयोजक दुर्गा प्रसाईसँग आज म कुराकानी गर्नेछु। उहाँले पनि फागुनमा राजसंस्था बिउताउने कुरा गरिराख्नु भएको छ। राजसंस्थाका विषयमा विशेष गरेर राष्ट्रिय प्रजातन्त्र पार्टी केशरबहादुर विष्ट र विशेष गरेर राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई यति बेला देश दौडामा हुनुहुन्छ र यति बेला उहाँ राजधानीमा आएको मौका छोपेर मैले तपाईँहरूसँग उहाँका कुराहरू राख्ने प्रयास गर्ने जमर्को गरेको छु। केही दिन अगाडि मात्रै दुर्गा प्रसाईले पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेट गर्नुभएको छ र आज म उहाँकै निवासमा आउँदै गर्दा उहाँ केही नेताहरूसँग छलफलमा व्यस्त हुनुहुन्थ्यो। केही समयको पर्खाइपछि म उहाँसँग कुराकानी गर्न गइरहेको छु। स्वागत छ दुर्गाजी।
नमस्ते, आराम छ।
आरामै हुनुहुन्छ? मिटिङको बिचमै बोलाएर तपाईँसँग म यो अन्तर्वार्ता लिइराखेको छु। मिटिङ हुँदै गर्दा म फ्याट्टै तपाईँलाई सोध्न खोजेको, तपाईँ अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूसँग अहिले मिटिङमा भइराख्नु भएको थियो, म अहिले कुराकानी गर्दै गर्दा यो के को मिटिङ हो यो चाहिँ?
होइन, अब यो एउटा सबैभन्दा ठुलो कुरो के छ भन्दाखेरि हाम्रो देशले जति क्षति बिहोरिसक्यो कुरा भन्नुभन्दा 46 साल यता, किनभने भएका उद्योग धन्दा कल कारखाना सबै बेचिए। 2052 सालमा तपाईँको जनयुद्ध सुरु भयो, 17,500 भन्दा बढी मान्छे हताहत भए। त्यस पछाडि तपाईँको पचासौँ हजार घाइते भए, हो कि होइन? खरबौँको सम्पत्ति बमबार्डिङबाट क्षति भयो। त्यसको उपलब्धि गणतन्त्र आयो। तर गणतन्त्रकोले के ल्यायो भन्दाखेरि सम्पूर्ण नेपालीहरूलाई आज सुकेको रुखबाट चराहरू बसाइ सरेर गए जस्तो देश छोडेर जाने बाध्यता भयो। यो गणतन्त्रको उपज हो। र त्यसले गर्दाखेरि नेपालीहरू धेरै ठुलो एउटा खाडलमा फँसे क्या, र अब निस्किने ठाउँ छैन, निस्किनलाई विद्रोह नै गर्नुपर्छ, नभए नेपालीहरू यस्तो जालोमा फँसे, विदेशी तस्करहरूको जालोमा फँसिसके। जस्तो तपाईँलाई म एउटा कुरा भन्छु, आज नेपालीहरू हिजो जमिनदार थिए, करोडपति थिए, अरबपति थिए, सौ सौ बिघा, दुई दुई सौ बिघा जग्गा थियो, सय सय रोपनी जग्गा थियो, दुई दुई सय रोपनी जग्गा थियो। आज तिनीहरू चाराना जग्गामा आए। हिजो तपाईँको लोटा बोकेर आएका मारवाडी, जो पनि बर्माबाट लखेटिएका मारवाडीहरू होइन, हिजो 45-46 साल पछाडि आएका मारवाडीहरू, उनीहरूको उदय हेर्नुहोस् र उनीहरूसँग आज सबै देशका नागरिकको सम्पत्ति उनीहरूको हातमा, ब्याङ्क उनीहरूको हातमा, फाइनेन्स उनीहरूको हातमा, लघुवित्त उनीहरूको हातमा, सहकारी उनीहरूको हातमा, इन्सुरेन्स उनीहरूको हातमा, रिइन्सुरेन्स उनीहरूको हातमा, इभन गाडी ल्याउने कम्पनी उनीहरूको हातमा, त्यो गाडीलाई लगानी गर्ने ब्याङ्क पनि उनीहरूको हातमा। भनेपछि नेपाली जनताको घर पनि उनीहरूको हातमा, गाडी पनि उनीहरूको हातमा, र नेपाली नागरिकहरूलाई यसरी थिचाएको छ उनीहरूले कागजमा लिगल्ली रूपले। त्यसले गर्दाखेरि अप्रत्यक्ष रूपमा केही तस्करहरूले यो देश चलाएको छ। त्यसको ज्वलन्त उदाहरण त हिजो अरुण चौधरीलाई होइन हिरासतमा राखेर कारवाही गर्नुपर्ने, अदालतले के भन्यो भनेदेखि छोडेर कारवाही गर भनेर भनेपछि शासन कसले चलाएको रहेछ? शासन हेर्नु पनि तपाईँले। त्यसले गर्दाखेरि यो चङ्गुलबाट नेपाली नागरिकहरूलाई हामीले मुक्त दिनको लागि यो नागरिक मुक्ति आन्दोलन, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियान मैले सुरुवात गरेँ। मेचीको पुलबाट राजाको हातबाट दियो होइन, पानसमा दियो, पानस बालेर र शान्ति रूपी परेवा उडाएर। र हाम्रो अभियानले एक वर्षको पिरियडमा जे जे कुरा उठायो र मैले विगतदेखि उठाउँदै आएका कुरा आज प्रुफ हुँदै गयो नि। जस्तो म तपाईँलाई पछिल्लो चरण भन्छु, गिरिबन्धु टी स्टेट होइन, सर्वोच्च अदालतले बदर गर्यो एउटा होइन, त्यो त ठुलो कुरो होइन, गिरिबन्धु टी स्टेट ठुलो कुरो होइन। बाँसबाडी छाला जुत्ता हेर्नुहोस्, भिरकुटी कागज हेर्नुहोस्, गोल्छाले खाएको, त्यही भिरकुटी कागज राखेर हेर्नुहोस् सरकारले के गरेको छ, 76 करोड रुपियाँ नेपाल ब्याङ्कबाट लिएको छ, अनि त्यही भिरकुटी कागज किनेर, भिरकुटी कागज किनेको छ 30 करोडमा, 76 करोड रुपियाँ लिएको छ, त्यही राखेर आज त्यो पैसा नतिरेर 6 अर्ब पुगेको छ नेपाल ब्याङ्कको। अहिले राज्य के भन्छ थाहा छ? नेपाल ब्याङ्क त्यही जग्गा बेचेर तिर भनेर भन्छ। भनेपछि कसरी खाएका रहेछन् मारवाडीहरूले? मारवाडीहरूले कसरी खाएका रहेछन् देश? तपाईँको हायत होटलको हेर्नुहोस्, तारागाउँ रेसिडेन्सीको 2200 रोपनी जग्गा कसरी खाएको छ। तपाईँको बाल मन्दिर हेर्नुहोस् कसरी खाएको छ बाल मन्दिर।
कुरा त आइराखेको छ अहिले।
होइन, आर भएन नि, आर भएन। र नेपालीका सरकारी जग्गा पनि खाने, बाल मन्दिरका अनाथ बालबच्चीका बाल बच्चा बस्ने ठाउँ पनि खाने, होइन? तपाईँको चाहिँ नि आम नेपालीहरूको प्राइभेट सम्पत्ति पनि खाने भनेको को हुन् भन्दाखेरि यिनै तस्करहरू हुन्। त्यसमा 16 परिवार मारवाडी परिवार छ, 10 जना नेपाली दलाल छन्, बिचौलिया दलालहरू छन्, तस्करहरू, र 30 जना नेता छन्। यिनीहरू पार्टनरसिपमा काम गरेका छन्। यही कुरा मैले ल्याएको हो बाहिर, विगतदेखि
विगतदेखि तपाईँ यही कुरा बोल्दै आइराख्नु भएको छ। र अब तपाईँले यो अभियान अन्तर्गत तपाईँ विभिन्न जिल्ला दौडा गर्नुभयो, अहिले तपाईँसँग म भेट गर्दै गर्दा अब फागुनमा तपाईँहरू आन्दोलन गर्दै हुनुहुन्छ फेरि, होइन?
बोल्दै आएको
यो अभियान महाअभियान अन्तर्गतको आन्दोलन र त्यसभन्दा अगाडि तपाईँले केही दिन अगाडि राजासँग तपाईँले भेट गर्नुभयो र यो राजा फर्काउने अभियान सँगसँगै राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृतिको जुन कुरा तपाईँहरू उठाइराख्नु भएको छ, यही कुरा राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि उठाएको अवस्था छ। म तपाईँसँग कुराकानी गर्दै गर्दा तपाईँहरू छुट्टा छुट्टैको आन्दोलन हो या यो एकत्रित आन्दोलन हुँदैछ?
होइन। यस्तो नागरिकको पक्षबाट हेर्ने हो भने एकत्रित आन्दोलन हुँदैछ। किनभने राजा फर्काउने आन्दोलन, मलाई राजावादी भने नि, म राजावादी होइन, म राष्ट्रवादी हुँ। राष्ट्रभित्र के के पर्छन् भन्दा राजा पनि पर्नुहुन्छ, राष्ट्रिय झन्डा पर्छ, नागरिक पर्छन्, देशको भूगोल पर्छ, त्यसलाई राष्ट्र भन्छ, होइन? र राजा किन फ्याँकेको रहेछ भन्दा यही गर्न फ्याँकेको रहेछ भन्ने कुरो त यो मारवाडीहरूको चलखेलले बुझिहालियो, हो कि होइन? र तपाईँलाई म एउटा कुरा के भन्छु भने हिजो राजदरबार हत्याकाण्डभन्दा अगाडि यो देशमा सबैभन्दा हाबी को थियो भन्दा विनोद चौधरी र रामचन्द्र साङ्गाई र ऐश्वर्य र धीरेन्द्र सरकारको पैसा यो दुईटाले चलाएको थियो र विनोद चौधरी र रामचन्द्र साङ्गाईले चलाएको थियो। र त्यही कुरामा क्लास भएर धीरेन्द्र सरकार र ऐश्वर्यको, होइन, त्यतिखेर रानी ऐश्वर्यको क्लास भएर धीरेन्द्र सरकारले श्री 5 युवराज धीराज पनि त्याग गरेको थियो। दरबारमा ठुलो कन्फ्लिक्ट थियो। कन्फ्लिक्ट कसरी भएको थियो भन्दा यो मारवाडीहरूको कारणले आखिरमा गएर त्यही पैसाको कारणले रानीको ऐश्वर्याको 12 अर्ब रुपियाँ पैसा, धीरेन्द्र सरकारको 7 अर्ब रुपियाँ पैसा यिनीहरूले चलाएको थियो। र त्यतिखेर तपाईँहरूलाई थाहा छ कि छैन, आइसबर्ग बियर भन्ने थियो कम्पनी रामचन्द्र साङ्गाईको। त्यो कम्पनीमा अप्रत्यक्ष रूपमा अहिले जसरी नेताहरूको लगानी छ त्यसरी रानी ऐश्वर्यको थियो र धीरेन्द्र सरकारको पनि त्यहाँ लगानी थियो। र गोदावरी मार्बल तपाईँहरूलाई थाहा छ कि छैन, तल गोदावरी मार्बल काटिन्थ्यो, नेपालमा निस्किन्थ्यो, ती लगायत विभिन्न उसमा थिए। र पम्फादेवीको 12 अरब रुपियाँ पैसा स्विजरल्यान्डमा छ भन्थे नि, त्यो पम्फादेवीको पैसा रामचन्द्र साङ्गाई र विनोद चौधरीले चलाएको। र जतिखेर दरबार हत्याकाण्ड गराइयो त्यस पछाडि रामचन्द्र साङ्गाई र विनोद चौधरी 2 वर्ष हराए नेपालबाट, किनभने त्यो पैसा यिनीहरूले बाहिर व्यवस्थापन गरे। अर्को कुरो पक्राउ खाइन्छ भनेर यिनीहरू 2 वर्ष देखिएन। र तपाईँले के बुझ्नुहोस् भने त्यस पछाडि जब दरबार हत्याकाण्ड भइसकेपछि, दरबार कमजोर भइसकेपछि यिनीहरूले एमाले शक्तिशाली थियो, एमालेको सांसद बने विनोद चौधरी, होइन, यिनीहरू अनि अहिले आएर काङ्ग्रेस छन्। र यिनीहरू एउटा कुरो के छ भने विनोद चौधरीको, बसन्त चौधरी, अरुण चौधरी सबैजना यिनीहरू कोही माओवादीमा एट्याचमेन्ट, कोही एमालेमा एट्याचमेन्ट, कोही काङ्ग्रेसमा। र विनोद चौधरीका 3टा छोरा छन् अहिले, 3टा देशका नागरिक छन्। एउटा नेपालको छ निर्माण चौधरी, अरू दुईटा विभिन्न देशका नागरिक छन्। र हाम्रो देश लुटेर आज विदेशमा लगेर पैसा राखेको छ यिनीहरूले। हाम्रो देश हामी नेपालीलाई लुटेर, हामी नेपाली नागरिकलाई लुटेर आज हामी नेपाली नागरिकको स्थिति दयनीय भयो। हिजो अरबौँपति सयौँ रोपनी जग्गा भएका मान्छे आज 4 आना जग्गामा झरे, त्यो पनि ब्याङ्कको नाममा छ। हाम्रै पैसा लगेर तपाईँको यिनीहरूले के गरे भन्दाखेरि ब्याङ्क चलाए, हामीलाई नै लगानी गरेर आज मिटर ब्याज लगाएर हामीलाई नै सिद्ध्याए। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने विनोद चौधरी र रामचन्द्र साङ्गाईलाई ल्याएर थुन्नु भने राजदरबार हत्याकाण्डको पर्दाफास हुन्छ।
विनोद चौधरी र ओके
र रामचन्द्र साङ्गाई
दुईजनालाई ल्यायो भने
हुन्छ।
र तपाईँले अर्को कुरो के छ भन्दाखेरि यो नागरिक मुक्ति आन्दोलन हो। जस्तो ब्रिटिसहरू भगाउ आन्दोलन थियो नि, ब्रिटिसहरू पनि व्यापार गर्न भनेर भारतमा छिरिया थिए क्या 1761मा, तर ब्रिटिसहरूले राज गरे नि। त्यस्तै यो मारवाडीहरू पनि व्यापार गर्न भनेर छिरेको, आज तपाईँको चाहिँ नि हाम्रो देशमा राज गरे यिनीहरूले, बिजुली बालेको पैसा तिरेनन्। अनि हाम्रो नेपाली दाजुभाइ झुनिएर मर्नुपर्ने, हाम्रो चाहिँ एक महिना पैसा तिरेन भने हामीले प्लान्टी तिर्नुपर्ने, जरिमाना 25% तिर्नुपर्ने। यिनीहरू 32 अर्ब रुपियाँ पैसा आज 8 वर्षदेखि नतिर्ने, अनि त्यस पछाडि यिनीहरूले लाइन काटिएको लाइन पनि जोड्नुपर्ने यिनीहरूको। भनेपछि अघोषित रूपमा यिनीहरूले शासन चलाएको छ, मारवाडीहरूले शासन चलाइसकेका छ र यिनीहरूलाई लखेट्नुपर्छ भन्ने अभियान मैले चलाएको
भनेको यो सरकार विरुद्धको, व्यवस्था विरुद्धको आन्दोलन होइन तपाईँको?
होइन, होइन, सबै छन्। अरू त्यस कारणले त भन्दैछु व्यवस्था परिवर्तन नभइकन यिनीहरूले यस्तो थियो नि त, राजदरबार हत्याकाण्ड भएको थिएन भनेदेखि यो स्थितिमा यिनीहरूले ल्याउँदैन थियो क्या यो व्यवस्थालाई गर्नु, किनभने राजा भनेको स्ट्रङ थिए, राज एउटा आस्था थियो, विश्वास थियो, धरोहर थियो। अब त छैन नि त, यिनीहरू त सबै बिक्ने हुन् नि त, राजालाई त गएर किन्न सक्दैन थियो नि कसैले पनि। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने सत्य कुरा के छ भन्दाखेरि यो नागरिक मुक्ति आन्दोलन हो र यो अभियान जुन अभियान हो र यो आन्दोलन पनि हो र यो विद्रोह पनि हो, नागरिक विद्रोह। यो अभियान, यो विद्रोहले हामीले सार्थकता पाएनौँ र निष्कर्षमा निस्केन भने सबैजना नेपालीले झुन्डिएर मर्नुपर्छ। इभन तपाईँको घाँटीमा पनि कि तपाईँले विदेश जानुपर्छ झम्पल हान्न साउदी कतारतिर, कि तपाईँले झुन्डिएर मर्नुपर्छ, अरू उपाय छैन।
भनेपछि यो अभियानमा तपाईँहरू गर्दै हुनुहुन्छ के?
होइन, यो अभियानले हामीले एक वर्षमा, तपाईँको दुर्गा प्रसाईलाई त्यस्तो चिन्दैन थियो नि, एक वर्षमा, अहिले एक वर्षको पिरियडमा मकै गोड्दैछ नि माइली दिदीले पनि दुर्गा प्रसाई भन्नुहुन्छ क्या, आगो ताप्दै गरेका बुढाहरूले पनि दुर्गा प्रसाई भन्छन्। किन गाउँ गाउँमा दुर्गा प्रसाई भन्न थाले एउटा, किनभने मान्छे कन्सियस भए, मान्छेलाई मैले बुझाउन सकेँ। जस्तो कसरी मिटर ब्याजको कुरा आयो, मलाई पहिला गाली गरे थुन्नुपर्छ भनेर केपी ओलीहरूले नि भने, आज केपी ओलीले नै के भन्न थाल्यो भने मिटर ब्याजी है ब्याङ्क भन्न थाले, शेखर कोइरालाले भन्न थाले, प्रचण्डहरूले भन्न थाले, होइन? मैले त बोलेँ नि त। हेर्नुहोस् के छ भन्दाखेरि 3 महिना तपाईँले ब्याज तिर्न सक्नु भएन भने तपाईँको त्यो ब्याजलाई साउमा गापेर फेरि ब्याज लगाएपछि मिटर ब्याज हो कि होइन? हो, मैले यही कुरा त बोलेको। र तपाईँलाई 7%मा दिएको लोन, व्यापार छैन, सबै घाटा छ, 18% पुर्याउँछ र 3 महिना तिर्न नसक्दा तपाईँले 10 करोड 1 करोड रुपियाँ पैसा लिनुलाई 10 करोडको धितो राखेको छ। अनि 3 महिना पैसा तिरेन भने 4 महिनाको पालो त्यो सम्पत्ति गैर ब्याङ्किङ गरेर तपाईँको 8.5 करोड त बेसीको सम्पत्ति खान्छ भनेपछि यिनीहरू के तस्कर होइनन्, माफिया होइनन्? ब्याङ्किङ माफिया नेपालमा भयो। त्यसले गर्दाखेरि लघुवित्त सहकारीले के गर्यो भन्दाखेरि जीबी राई जस्ता मान्छे प्रोडक्ट भए, अरू अरू विभिन्न मान्छेहरू प्रोडक्ट भए। अब तपाईँको सहकारीको कारणले के भने डिपोजिट गर्ने मान्छेको पैसा पनि लोभले लाभ, लाभले विलाप, धेरै ब्याजको लागि गरे, जीबी राईहरूले खाएर हिँड्दै। यस्तै मान्छे जस्तो तुलसी सहकारी, केही सहकारी, केही सहकारी, धेरै सहकारीहरू छन्। खरबौँ रुपियाँ पैसा सहकारीमा डुबे, झन् 1 खरब जति, हेर्नुहोस् है, 1 खरब जति खाएर भागे जनताको पैसा। त्यसले गर्दाखेरि मैले के भन्दैछु भने यो व्यवस्था परिवर्तन गर्ने बित्तिकै त्यो दिन रातको प्रधानमन्त्रीले के गर्नुपर्छ भने यो सबै कुरालाई तपाईँको सरकारीकरण गरेर, राष्ट्रियकरण गरेर सबै कुराको जिम्मेवारी लिएर र त्यो निक्षेपकर्ताको पैसा पनि फिर्ता हुनुपर्छ एउटा टाइम राखेर, र यो तस्करीहरूको सम्पत्ति लिलाम गरेर यिनीहरूको पैसा फिर्ता गराउनुपर्छ। गैर भनौँ न उसले एउटा चाहिँ नि दुई नम्बरी तरिकाले यिनीहरूले सम्पत्ति आर्जेको छ। हेर्नुहोस्, मारवाडीले त नेपालमा चोर्न मात्रै सिकायो, म त यिनीहरूलाई व्यापारी नै भन्दिनँ, यिनीहरू सबै चोर र तस्कर हुन्। कुरो बुझ्नुभयो? बाँसबारीको अहिले जग्गा फर्काउँछु भने होइन, चोरेको रहेछ कि रहन्छ? चोर हो कि होइन अरुण चौधरी? उसले उसको स्वास्नीको अगाडि, उसको सम्धिको अगाडि कसरी मुख देखाउँछ? विनोद चौधरीको भाइ विनोद चौधरी ऐश्वर्यको पैसा खाने, हेर्नुहोस्। रामचन्द्र सर साङ्घाई अर्को लुटेरा, पवन गोल्यान बिजुलीको पैसा नतिर्ने अर्को लुटेरा, तस्कर तस्कर। अहिले त रवि लामिछानेको कुनै के पार्टीको केन्द्रीय सदस्य भएर यो योजना बनाउनेको अध्यक्ष पो त पवन गोल्यान। अनि सबै पार्टी समाउने यिनीहरूले, जो शक्तिशाली भयो त्यो समाउने, तर दुर्गा प्रसाईलाई समाउन सक्दैनन् यिनीहरूले।
आइज दुर्गा भन्दैनन्?
मलाई होइन, म आउँदै आउँदिनँ नि, म त यिनीहरूको काल हो नि। मैले भन्दै नि कि मलाई यिनीहरूले मार्नुपर्छ कि यिनीहरू भाग्नुपर्छ।
म त सर्वहारा वर्ग र भुइँ मान्छेको आँसु थापेर हिँडेको मान्छे हो नि, मैले त बुझेको छु नि पीडा। हाम्रा नेपाली दाजुभाइका हात खुट्टामा नि यिनीहरूले डोरी लगाएको छ, त्यो डोरी मैले काटेर फुस्काउनु छ।
तपाईँको विचार कम्युनिस्ट हो कि के हो?
होइन, मेरो विचार कम्युनिस्ट हो। होइन, कम्युनिस्ट हो भनेको विचार के हुन्छ मलाई थाहा छैन, तर सर्वहारा वर्ग र भुइँ मान्छे
त्यही सर्वहारा भन्नुभयो नि तपाईँ, तल्लो भुइँ मान्छेको आँसु हेरेर हिँडेको छु।
हो, त्यो मान्छे हो दुर्गा प्रसाई।
कुनै बेला माओवादी पनि भएको दुर्गा प्रसाई हो,
होइन, मैले माओवादी एमाले जम्मै भएँ हेरेँ, तर केपी ओली प्रचण्डहरू यो कोही पनि कम्युनिस्ट पनि होइनन्, यिनीहरू नेता होइनन्, यिनीहरू व्यापारी हुन्, यिनीहरू व्यापारी हुन्, यिनीहरू नेता होइनन्। किनभने यिनीहरूले एमाले भोट लिएर आयो, तर एमालेको पार्टनर को, केपी ओलीको पार्टनर भन्दा मोतीलाल दुग्गट, दीपक मल्होत्रा हो। दीपक मल्होत्राको पार्टनरसिपमा त गिरिबन्धु भएको थियो नि त। 16 करोड रुपियाँ पैसा त दीपक मल्होत्राले त्यतिखेर त्यो यो गिरिबन्धु गर्दै बापत उहाँ चितवनको सौरामा तिर्दिएको थियो बिल सबै, त्यो 5-6 हजार मान्छे बसेको 3 दिन 4 दिन त्यो बिल तिर्दिएको थियो। अनि केपी ओलीलाई 25 बिघा जग्गा र तपाईँको चाहिँ 1 अरब रुपियाँ पैसा दिने कबुल गरेर चाहिँ 50-55 करोड रुपियाँ बुझाएपछि क्याबिनेटबाट पास गरिदिएको थियो, मलाई थाहा छ। आर्जु राणालाई चाहिँ 25 बिघा जग्गा र 40 करोड रुपियाँ पैसा दिने भनेर पैसा बुझाएको थियो दीपक मल्होत्राले। अब त्यो अदालतले घुइँकाइदियो, अब त्यो पैसाको माई बाप कोही भएन। अहिले झापामा केही व्यापारीहरू अब ह्याङ्गिङ गरेर मर्ने स्थितिमा, झुन्डिएर मर्ने स्थितिमा पुगेका छन् यही कारणले।
यही कारणले।
हेर्नुहोस्, त्यसले गर्दाखेरि तपाईँको यो देशको नीतिगत भ्रष्टाचार गर्ने मान्छे भनेको केपी ओली हो। के काङ्ग्रेस र एमाले दुध र छाली खायो, काङ्ग्रेस र एमाले नीतिगत भ्रष्टाचार गर्नेमा काङ्ग्रेसले उद्योग धन्दा कल कारखाना बेचेर खायो, एमाले नीतिगत भ्रष्टाचार गर्यो। यस्तै एयरपोर्टको हेर्नुहोस्, अगाडिको मुख दीपक मल्होत्रालाई दिएको छ। आए त्यो माथिको जग्गा हेर्नुहोस् त, गोकर्ण रिसोर्ट दरबार दिन आँटेको थियो, दरबार होटल बनाउनलाई एमाले नीतिगत भ्रष्टाचार गरेर ठाउँ ठाउँमा टावर बनाएर बुर्ज खलिफा रेल ल्याउने नाममा, सारा पानी जहाज ल्याउने नाममा यो सबै गरेर एमाले आम्दानीको बाटो बनायो। माओवादी चाहिँ केमा पऱ्यो भने कुराउनीमा परेको छ कि अलिअलि। माओवादीमा पनि 3-4 जनाले पैसा कमाएका छन्। माओवादीका केही नेताहरूको यहाँ काठमाडौँमा एउटा सानो रेस्टुरेन्टदेखि केनियासम्म लगानी छ, त्यो पनि मसँग रेकर्ड छ। र तपाईँले सबैभन्दा खतरा के छ भन्दाखेरि तपाईँले बुझ्नु होला नारायणजी, मलाई तपाईँहरूले कुनै जमानामा माफिया भन्नुहुन्थ्यो, तपाईँहरूको मिडियाले नराम्रो मान्छे भन्नुहुन्थ्यो, आज सायद तपाईँहरूलाई पछुतो होला, मैले सत्य कुरा ल्याइदिएको छु। तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् भने यो देश व्यवस्था परिवर्तन भएन भने यति जर्जर स्थितिमा पुग्यो कि अहिले त 50% क्राइसिस मात्रै भएको। 50% क्राइसिस हुँदाखेरि देशबाट 1.5 करोड युवा बाहिर गए, युवा युवती।
तपाईँले अघि एउटा शब्द बोल्नुभयो नि, यो म आउँछु दुर्गाजी। कुनै बेला मलाई मिडियाले माफिया भनेर भन्यो, अहिले तपाईँहरू पछुताइराख्नु भयो होला। तपाईँले बोलेका कुरा र तपाईँले भनेका कुराहरू चाहिँ यो कति बोल्छ, कति हाउडे रहेछ, जुन पहिलाको मेन्टालिटी, जुन सोच थियो नि, तपाईँले बोलेका आधारमा अहिले आउँदाखेरि चाहिँ मानिसहरूले चाहिँ ए दुर्गा प्रसाई, ए दुर्गा बाबु भन्ने त तपाईँ हुनुभएको छ। मैले यहाँनिर एउटा प्रश्न सोध्न खोजेको दुर्गाजी, तपाईँलाई भित्री आत्मादेखि राष्ट्रको माया लाएर तपाईँ यो अभियानमा, यो आन्दोलनमा होमिनुभयो कि तपाईँ आफैलाई परेर तपाईँ यो अभियानमा यो म गर्छु भनेर लाग्नुभयो?
होइन, म पछिल्लो समय हेर्नुहोस्, म कुनै समय यही घरमा हो केपी ओली र प्रचण्डलाई ल्याएर मार्सी चामलको भात खुवाएर कम्युनिस्ट एक भयो भने देश बन्छ भन्ने थियो। मलाई एउटै लोभ थियो एफिलिएसनको, किनभने मलाई सरकारले मेडिकल कलेज बनाउन एलवाई दियो, विद्यार्थी पढाउन दिएन। म माथि जघन्य अपराध भयो, एउटा विद्रोही बनाउनुको कारण थियो। दोस्रो, मेरो मेडिकल कलेज हुँदाहुँदै मेरो छोरीले बाहिर गएर पढ्नु पर्यो। हेर्नुहोस्, एमबिबिएस त यहीँ गरेकी थिइन्, एमडी गर्नु पर्यो। मैले छोरीलाई एयरपोर्टबाट उडाएको दिन म 3 दिन रोएको छु। दोस्रो विद्रोह त्यो हो, दोस्रो त्यो, किनभने मैले मेरो मेडिकल कलेज हुँदा हुँदै मेरो छोरीलाई मैले पढाउन पाइनँ, मलाई त्यो पऱ्यो एउटा। तेस्रो, लघुवित्त र सहकारीको कारणले मेरा गाउँमा 3 जना चेलीले एउटै रुखमा एकै समयमा झुनिएर आत्महत्या गरे। तेस्रो कुरा त्यो। त्यो कुराले मलाई अब यो देश बनाउनुपर्छ, अब छोड्दे दुर्गे त भन क्या मलाई, यो दुर्गा प्रसाई यो छोड्दे, एफिलिएसन च्याफिलिएसन सब छोड्दे, तैँले एउटा आफ्नो भएको छोरीलाई त यो देशमा पढाउन सकिनस्, सक्ने सामर्थ्य राखिनस्, ती तिनटी चेलीहरू झुन्डिएर मरे, त एफिलिएसनको पछाडि नकुद, विद्रोह गर, त विद्रोह गर्न सक्ने मान्छे होस् भनेर मेरो आत्मालाई मलाई भनेर मैले यो विद्रोह गरेको। र यो देश बचाउने, राष्ट्र बचाउने, म तपाईँलाई भनौँ, मेरो भर्खर जन्मेको नाति छ एउटा, संसारमा सबैभन्दा प्यारो नाति हुन्छ, त्यो नातिको कसम खाएर भन्छु म यो व्यवस्था परिवर्तन नगरिकन म छोड्दिनँ। मलाई राष्ट्र र यी मान्छेहरूको मायाले मलाई ल्याएको हो, मलाई सम्पत्तिले होइन। यो कुरा तपाईँ बुझ्नुहोस्, मलाई कुनै सम्पत्ति कमाउनु छैन।
तपाईँलाई सुरुमा जुन उत्साह उमङ्ग तपाईँलाई भयो, यही घरमा म अहिले जुन कुरा गरिराखेको छु, तपाईँले भन्नुभयो कि मैले मार्सी चामलको खाना खुवाएर मार्सीलाई ब्रान्ड पनि गरेँ, तर मार्सी चामलको खाना खुवाएर तपाईँले आफ्नो हजुरबुवा तत्कालीन, अहिले तपाईँ त्यही भन्नुहुन्छ, ओली र प्रचण्डलाई खुवाएको ठाउँ र तपाईँले जुन सोच्नु भएको थियो, तपाईँको त्यहाँनिर मन टुट्यो है?
मेरो टुट्यो त्यहाँ टुट्यो। म त यिनीहरूलाई त नेतै मान्दिनँ।
तपाईँले सोच्नु भएको थियो मैले यत्रो मेहनत गरेँ एफिलिएसन हुन्छ कि भन्ने।
होइन, मैले यत्रो मेहनत गरेँ कम्युनिस्टहरूलाई अब एक बनाउँदाखेरि मैले एफिलिएसन पनि पाउँछु, मुलुक पनि बन्छ भन्ने थियो क्या।
ओके,
मैले एफिलिएसन पनि पाइनँ, मुलुक पनि बनेन। अनि मैले लास्टमा यिनीहरूबाट हुँदैन, यिनीहरूले राज संस्था त्यत्तिकै फ्याँकेर रहन्छ भनेर यो देश यिनीहरूले टुक्रा टुक्रा पारेर जसरी खसी गाउँमा काटेर बोटी बोटी बनाएर बेच्छन् नि, त्यसरी बेच्छन् यी अपराधीहरूले भनेर मैले तपाईँको चाहिँ नि यो अभियान छेडेको। र यो अभियानले एक वर्षमा यस्तो सार्थकता पायो नि, यस्तो सार्थकता पायो नि। हेर्नुहोस् न, यिनीहरूलाई आधी बेहरीले बगाए जस्तो बगाउँछ। अहिले तपाईँलाई केपी ओली झापा जान सक्दैन, जाँदा जहिले भागेर आउनुपर्छ, एउटा बाटो गएर अर्को बाटोबाट फर्किनुपर्छ। हेर्नुहोस्, प्रचण्डहरूलाई अस्ति मार्नलाई चाहिँ झन्डै खोजे माथि, यिनीहरू सुरक्षित छैन। जस्तो राजा तपाईँको चाहिँ जहाँ गयो त्यहाँ हजारौँको भिड छ, दुर्गा प्रसाई जहाँ गयो त्यहाँ हजारौँको भिड छ। दुर्गा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ भन्छन्। के हो त यो? मेरो भनाइ के हो भने राजालाई हामीले फ्याँकिसकेपछि राजा सम्झिने काम कसले गरेको त? दुर्गा प्रसाईले त होइन, राजाले होइन गरेको त केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा, माधव कुमार नेपालहरूले हो नि त राजा सम्झिने काम हो कि होइन? यो प्रश्न तपाईँले उनीहरूलाई गर्नुहोस् त, दुर्गा प्रसाईले यस्तो भन्दै थियो भनेर।
दुर्गा प्रसाईलाई एफिलिएसन नदिनको लागि जुन पात्रहरू खडाइयो र तपाईँले जुन किसिमको चाहिँ ऋण तपाईँले लिनुभयो, यो त अरबौं ऋण लिएर चाहिँ अहिले राजा फर्काउँछु, सबैलाई ऋणमुक्त गराउँछु भन्दै हिँडेको छ, यस्तो पनि मान्छे हुन्छ भन्नेहरूलाई तपाईँको जवाफ के छ?
होइन, मेरो यस्तो छ, मेरो ऋणको विषयमा टेन्सन गर्नु पर्दैन। अहिले जुन मैले माडवाडीहरूले जसरी ब्याज तिरेको छ मैले पनि तिरेको छु। मेरो सिआइसीमा छैन, ब्ल्याक लिस्टमा छैन, त्यो ढुक्क हुँदा हुन्छ। त्यो ती झोलेहरूले भन्छन्, पार्टीका झोलेहरूले। र एउटा कुरो के छ भने मैले मेरो 500 करोड 600 करोड रुपियाँ ऋण होला, 5000 करोडको सम्पत्ति राखेको छ ब्याङ्कले, बुझ्नुभयो? र मेरो मैले तिर्न सकिनँ भने मेरो सम्पत्ति लिलाम गरेर लिएर जान्छ। मैले त्यत्तिकै मलाई राखेर लिएको होइन नि त, सडेर जाने जिन्दगी राखेको होइन नि त। बिर्तामोडको जग्गा, घर, जग्गा, जमिन, मेडिकल कलेजका संरचना सबै राखेको छ नि, हस्पिटल, 5 स्टार होटल धितो राखेर लिएको छ। त्यसमा झोलेहरूले टेन्सन गर्नु पर्दैन। र एउटा कुरो के छ भने 20 लाखभन्दा मुनिको ऋण मिना गरौँ पो भनेको छु त मैले। 20 लाखभन्दा माथिको मेरो ऋण मिना गरौँ भनेर म मेरो लागि हिँडेको होइन, किन गरिबको लागि हिँडेको।
मेरो त 500-600 करोड छ,
600 करोड मेरो होइन। हामीलाई मैले त के भनेको, म एफिलिएसन लिन्छु, विद्यार्थी पढाउँछु, मेरो नातिले तिर्छ, पनातिले तिर्छ, मैले तिर्दिनँ भनेको छैन, तिर्छ, तिर्न पर्छ। कुरा बुझ्नु भएन, मैले तिर्दिनँ भनेको छैन।
तर यही होइन, ऋण तपाईँले तिर्दिन भन्नुभएको छैन, तपाईँ ब्ल्याक लिस्टमा पनि हुनुहुन्न। म अघि सुरुमा मैले भनेको थिएँ नि, तपाईँलाई कहाँदेखि मन दुख्यो? यही घरमा मार्सी खुवाएर मेरो एफिलिएसन पनि हुन्छ, कम्युनिस्ट एक पनि हुन्छ, जुन तपाईँको उद्देश्य थियो।
थियो नि त्यो उद्देश्य मेरो प्राप्ति भएन, किनभने कम्युनिस्ट भएको देशमा तिनटी चेलीले आत्महत्या गर्छन् एउटै रुखमा झुन्डिएर। कम्युनिस्टहरू भएको देशमा संसद भवन अगाडि आएर प्रेम आचार्यले म गरी खान पाउन भनेर शरीरमा पेट्रोल खन्याएर आत्मदाह गर्छ।
तपाईँलाई एफिलिएसन नदिनुको पछाडि जबकि दुई दुईटा प्रधानमन्त्रीलाई तपाईँले सँगै मिलाउनु भएको थियो, किन दिइएन तपाईँलाई? के लाग्छ तपाईँलाई?
होइन, उनीहरूको कुरा के हो भने हामी जस्तो मान्छेहरूलाई पछाडि राखिराख्ने, काम लिइराख्ने क्या जीवनभरि। कम्युनिस्टहरू भनेको प्रयोग गर्ने हुन्, प्रयोग गर्ने छोड्ने, रस लिने, किक आउट गर्ने। तर उनीहरूलाई एउटा कुरा के थाहा थिएन भने आज मलाई हल्लाउन नसकेको के हो त मलाई थाहा छ, मसँग पैसा भएर हो, मैले आन्दोलन गर्न सक्ने भएर म माग्दिनँ नि यिनीहरूसँग।
फागुन 1 गतेको लागि मैले कसैसँग पैसा मागिनँ नि, 2, 4, 10, 20 करोड रुपियाँ लाग्छ, म मेरो पैसा हाल्छु र लड्छु। कुरो बुझ्नुभयो? बुझ्नुभयो? म मेरो पैसा खर्च गरेर लड्छु।
तर अहिले राजनीतिक दलहरूमा दुर्गा प्रसाईको आन्दोलन, दुर्गा प्रसाईको भित्री मनको कुरा अहिले जसरी बुझ्दै गर्दाखेरि केही नेताहरूले भन्ने गर्नुहुन्छ कि दुर्गा प्रसाईलाई साह्रै अन्याय भएर हो, घाइते बाघ के गर्छ, कि त मार्छ कि त मर्छ।
त्यही हो त विद्रोह भनेकै त्यही हो। अन्याय गरे म माथि मात्रै होइन, म त एउटा पात्र मात्रै हुँ। आज नर्सिङ पढ्नलाई यो देशमा पाइँदैन, डक्टर पढ्न यो देशमा पाइँदैन, +2 भन्दा माथि अध्ययन गर्न पाइँदैन। यहाँ 600वटा कलेज बन्द भए। कस्तो खालको स्कुल पढ्न पाइँदैन यहाँ, दबाई गर्न पाइँदैन यहाँ, रोजगारी छैन यहाँ, सबै ट्रेनिङ बिजनेस 2 नम्बरी मात्रै हुन्छ, तस्करहरू मात्रै बसेका छन्। यहाँ बसेर भारतको बदखाइ गरिन्छ अनि भारतलाई नै नक्कली नोटको कारोबार गर्छन् मारवाडीहरूले। दिनको 2000 किलो सुन जान्छ, सुपारीको तस्कर हुन्छ, रक्तचन्दनको तस्कर हुन्छ, बिजुलीको पैसा मारवाडीले त जम्मै चोर्न मात्रै सिकाएका छन्। अनि चोरका पार्टनर को हो भन्दा हामीले भोट दिएर पठाएका मान्छे पार्टनर, केपी ओलीहरू पार्टनर
त्यसो भए दुर्गाजी, मैले यसैमा तपाईँको त्यो एफिलिएसनको बारेमा धेरै मान्छेहरूले चर्चा गरे कि तपाईँलाई त्यहाँनिर चाहिँ नराम्रोसँग फसाइयो।
फसाए त। तपाईँलाई म भन्छु एउटा कुरो, तपाईँलाई एउटा 5 स्टार होटल खोल्ने भनेर नारायण तिमसिना तपाईँको नाम, तपाईँलाई एलओआई दियो, ल नारायण तिमसिनाजी तपाईँ 5 स्टार होटल बनाउनुहोस् है भनेर लाइसेन्स दियो, तपाईँले लिनुभयो।
पर्खनुहोस्,
त्यो लाइसेन्स देखाएर ब्याङ्कले लगानी गर्यो तपाईँलाई 1 अरब रुपियाँ पैसा हो या 2 अरब रुपियाँ। आजको मितिमा 5 स्टार होटल 300 करोडभन्दा यता भन्दैन 300 करोड रुपियाँ लगानी गर्यो। त्यस पछाडि सबै कुरा तपाईँले धितो भएहरूको राखेर आफ्नो पनि हालेर बनाउनु भयो। अनि अन्तिममा तपाईँलाई चलाउन दिएन भने के हुन्छ? तपाईँ कसरी तिर्नुहुन्छ ऋण भन्नुहोस् त, कसरी तिर्नुहुन्छ भन्नु न। मलाई त्यही गरेको हो नि त। ए बुढी भरे बेलुका एक छाक भात नखाउँ, भोलि ब्याङ्कको ब्याज बुझाउँ भन्दा त हुँदैन, महिनाको 5 करोड ब्याज पाक्छ। अनि मेरो सम्पत्ति लिलाम गर्छु भनेर ब्याङ्कहरू अघि सर्छ भने म लिलाम हुन दिन्छु? आफ्नो बाघले नि, आफ्नो बगिनीले नि आफ्नो बच्चा जसरी पनि जोगाउँछ त्यही गरेको मैले। एउटा बाघले गरेको निर्वाह, एउटा आमाले आफ्नो बच्चा जसरी जोगाउन नि जे पनि गर्छ नि त्यही गरेको हो मैले।
राज्यले यदि अहिले चाहिँ त्यो तपाईँको मेडिकल कलेजलाई एफिलिएसन दियो भने के हुन्छ दुर्गा प्रसाई?
के पनि हुँदैन। अब गइसक्यो त्यो एफिलिएसन दिने नदिने त्यो च्याप्टर क्लोज भइसक्यो।
होइन, तपाईँ च्याप्टर क्लोज भइसक्यो भन्नुहुन्छ, तर भित्री नेता र केही कर्मचारी र केही संयन्त्रबाट हामी सुन्नमा आउँछ दुर्गालाई धेरै अन्याय भयो, उसले कम्युनिस्ट मिलाउनु पनि खोज्यो, ऊ सबै ठाउँमा गयो, चाहार्यो, उसको ऋण पनि छ, तपाईँले भन्नुभयो 5 करोड ऋण गर्नु छ। यदि तपाईँलाई एफिलिएसन राज्यले दियो भने तपाईँले गर्नुहुन्छ कि? तपाईँले ऋण पनि तिर्नुहुन्छ, मेरा नाति नातिनीलाई तिर्लान् भन्नुहुन्छ?
होइन, एफिलिएसन राज्यले मलाई दिनै पर्दैन, मैले अदालतबाट पाउँछु। मेरो किन 6 वर्ष भयो सुप्रिम कोर्टमा मुद्दा हालेको, अब मेरो टाइम आयो, यिनीहरूले मलाई दिनै पर्दैन, नम्बर 1 दिनै पर्दैन, आउँछ पालो आउँछ नि त।
ओके ओके।
एफिलिएसन आउने बित्तिकै विद्यार्थी पढाइ हुन्छ, ब्याङ्कको ऋण तिर्न थाल्छ, त्यो सिस्टममा जान्छ, त्यो पैसा मैले चलाउने होइन। सुन्नुहोस् कुरो, किनभने कम्पनीको पैसा चलाउन पाइँदैन, त्यो ब्याङ्कको ऋण तिर्छ, ब्याज तिर्छ, चलिरहेको छ। र यो आम पब्लिकको कुरा के छ भने दुर्गा प्रसाईले एफिलिएसन पायो भने यो आन्दोलनबाट ब्याक हुन्छ भन्ने छ क्या। तपाईँले त्यो चाहिँ सोध्नु भएन। त्यो चाहिँ म एउटा कुरो के बुझ्नुहोस् भने यो एफिलिएसन पाए पनि दुर्गा माताको कसम दुर्गा प्रसाई ब्याक हुँदैन। मेरो उद्देश्य एफिलिएसन होइन, मेरो उद्देश्य भनेको व्यवस्था परिवर्तन र सम्पूर्ण नागरिकहरूले बाँच्न पाउने अधिकार।
व्यवस्था परिवर्तन भनेको के? सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई के ल्याउने त?
गणतन्त्र फ्याँकेर एकात्मक राज्य सत्ता प्रणाली ल्याएर यो देशलाई विकास गर्नु छ। गरिबहरूका खोसिएका
एकात्मक राज्य सत्ताको नेतृत्व कसले गर्छ?
दुर्गा प्रसाईले गर्छ, स्पष्ट छ त।
व्यवस्था भनेको यो होइन, तपाईँ जुन राजतन्त्र भनेर भनिन्छ नि बाहिर, त्यो होइन तपाईँले ल्याउन खोजेको।
होइन, एकात्मक व्यवस्थापन राजासहितको व्यवस्था हुनुपर्छ। यस्तो सानो देशमा नि राजाविहीन भयो भने यस्तो हुँदो रहेछ। देख्नुभयो संसारमा यस्ता देशहरूमा रहन्छन् नि। मैले दुबईमा पार्टी चाहियो एकछिन, दुबईमा गणतन्त्र छ, सार्जामा गणतन्त्र छ, संसारको सबैभन्दा राम्रो देश दुबई भयो त राजाहरूले चलाएको।
तपाईँले
लिक्वान युग सिङ्गापुर बनाउँदाखेरि सिङ्गापुरमा पार्टी छ थियो। तपाईँले के बुझ्नुहोस् भने संसारमा राजालाई फ्याँक्नु भनेको ठग्नु रहेछ, ठगहरू आए।
ठगहरूको बिगबिगी बढ्यो, त्यसले गर्दा यिनीहरूलाई को अन्त्य गरेर जङ्गबहादुरको उदय भइसकेको छ भन्ने कुरो बुझ्नु न तपाईँले। जङ्गबहादुर तपाईँले एउटा कुरो नि पोलिङ गरौँ न, भोट पोलिङ गरौँ न। आज दुर्गा प्रसाई खोज्छन् कि प्रचण्ड खोज्छन्?
त्यो जङ्गबहादुर भनेको दुर्गा प्रसाई हो।
हो, आफ्नो पैसा खर्च गरेर, मैले कोहीसँग मागेको छुइनँ, आफ्नो पैसा खर्च गरेर आफ्नो श्री सम्पत्ति छ। नभए अरू भए यिनीहरूले उहिले सिद्ध्याउँथे, अरू भए यिनीहरूले उहिले, मैले भनेको थिएँ नि दुर्गा प्रसाईलाई नचलाऊ साथी हो, तिमीहरूको काल भनेको दुर्गा प्रसाई हो। देखे त
त्यही त दुर्गा प्रसाईले जुन यसभन्दा अगाडि मङ्सिरमा जुन आन्दोलन गर्यो, अभियान छेड्यो र जुन सुरुवात गर्यो, त्यो बेला तपाईँहरूको महेश बस्नेत र तपाईँहरूको टसल पर्यो र तपाईँहरूलाई छुट्टा छुट्टै राज्यले दियो, तपाईँहरू जानुभयो, आन्दोलन गर्नुभयो। दुर्गा प्रसाईले एउटा कुरा चाहिँ गलत गर्यो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा अभिव्यक्ति स्वतन्त्रता र आन्दोलन गर्ने स्वतन्त्रता छ, तर उसले राजसंस्था नबोकेर अरू उठाएका एजेन्डा बोकेको भए आम जनताले साँच्चीकै तपाईँलाई जङ्गबहादुर बनाउँथे।
होइन होइन, त्यस्तो होइन। तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने अब मान्छेले बुझ्दैछन्, अब मान्छेले भारतले पनि बुझ्यो, चाइनाले पनि बुझ्यो नि। यो देशबाट राजा हटाएको परिणाम के पायो भारतले? एमसिसी पनि पायो, बिआरआई पनि पायो भारतले, होइन? चाइनाले पनि राज संस्था हटाउन सहयोग गरेको के पायो? एमसिसी पायो नि, पायो होइन? अमेरिकन सेना यहाँ आएपछि चाइनालाई छोड्दैन, चाइनालाई सकेपछि कसलाई हान्छ भन्दा इन्डियालाई भेटायो नि यिनीहरूले बाबु। र नेपाली नागरिकले के पाए गणतन्त्र? गणतन्त्रमा के पाए? के पाए गणतन्त्रमा? मलाई एउटा चिज पायो भनेर देखाउनु न, के पनि पाएको छैन। देश नाङ्गो भयो। तपाईँलाई म आज एउटा कुरा, यो गणतन्त्रले के दियो भन्दा 1 लाख नेपालीले सालमा 1 लाख नेपालीले नागरिकता त्यागे। गएको साल 1 लाख नागरिकले नागरिकता त्यागे, 30 लाख नागरिकले देश छोडे, 8 लाख घरमा ताला लाग्यो। आज 8 लाख घर बन्द भइसके। काठमाडौँदेखि तपाईँको नेपालका जुन सिटीमा पनि 70% दोकान बन्द भइसके है, व्यापारी कोही पनि छैन। मारवाडीले राज गरे। गणतन्त्रको उपलब्धि यही हो। अनि सारा गरिब नेपालीलाई आज घरबारविहीन बनाएर सुकुम्बासी बनाउँदैछ ब्याङ्कले। गणतन्त्र पाएको फल यही होइन। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने अब साँच्चै जङ्गबहादुरको उदय हुनुपर्छ र भइसकेको छ। र जङ्गबहादुरलाई पनि नराम्रो भन्थे नि, जङ्गबहादुरले त्यतिखेर पश्चिमको कुन कुन ठाउँ फिर्ता गरेको नि त लडेर,
भनेको त्यो जङ्गबहादुर, अहिलेको जङ्गबहादुरलाई अब फागुन 1 गतेदेखि गर्ने आन्दोलन सहज छ त?
किन छैन? के गर्न सक्छन् यिनीहरूले? अब गर्न सक्छन्। फागुन 7 गतेभन्दा अगाडि देखिहाल्नुभयो यिनीहरूको शक्ति होइन? 72 वर्ष पुराना पार्टीको शक्ति देख्नुभयो होइन? कसरी लतारिनु पर्यो सत्यका अगाडि, सत्यका अगाडि कसरी लतारिनु पर्यो? यिनीहरू कामेका छन्, यिनीहरूले सेफ ल्यान्डिङ खोज्दैछन्। अहिले अन्तरिम सरकारको कुरा आउन थाल्यो होइन?
जङ्गबहादुरलाई सपोर्ट छ
कसको? मलाई त नागरिकको छ, मलाई जम्मैको सपोर्ट छ, नागरिकको सपोर्ट छ, सबैभन्दा ठुलो नागरिक हो
पूर्व पश्चिम उत्तर दक्षिण नागरिक भित्रको पनि पहिलाको सबैभन्दा ठुलो नागरिकको सपोर्ट छ कि छैन?
छ
के भन्नुहुन्छ त्यो ठुलो नागरिक?
होइन? अघि बढ्नुहोस् भन्छ, किनभने सबैजना यिनीहरूबाट काबु भएको छ। यिनीहरू त हेर्नुहोस्, भारतमा बस्ने अनि त्यहाँबाट यो देशमा गणतन्त्र ल्याउने, अनि भरे आएर भारतको काम सकिएपछि भारतलाई लात हान्ने, चाइनासँग लिने, चाइनाको बिआरआई पास गर्ने, अनि चाइना र भारतलाई फेरि लात हान्ने, अमेरिकाको एमसिसी पास गर्ने। सुन्नु न, भेटे जति सबै खाने, बिक्ने। यिनीहरू त बिकाउ माल हो नि, टेस्टेड माल, बिकाउ। यिनीहरूको के कुरा गर्ने? यिनीहरू राजनीतिक दल होइन नि त, बिकाउ माल। विनोद चौधरीले किन्दा किनिने, गोल्यानले किन्दा किनिने मान्छे देशका प्रधानमन्त्री, के कुरा गर्नुहुन्छ तपाईँ? केपी ओली यिनीहरूको के कुरा गर्नु?
राजा के भन्नुहुन्छ पूर्व राजा तपाईँसँग भेट्दाखेरि
पूर्व राजाले मलाई एउटै प्रश्न गर्नुभयो, दुर्गाजी गणतन्त्र ल्याएर तपाईँहरूले, तपाईँ पनि हो गणतन्त्र ल्याउने, मलाई मात्रै त हटाएछन् नि सत्ताबाट, नागरिकले के पाए भन्नुभयो क्या अस्तिको भेटमा।
के भन्नुभयो तपाईँ?
त्यसको अर्थ उत्तर छ, कस्तो गम्भीर प्रश्न छ। म मात्रै त हटेछु नि, मेरो ठाउँमा धेरै राजा आएछन्, नागरिकले चाहिँ के पाए दुर्गाजी मलाई भन्नु भन्दाखेरि हजुर दिनको 10,000 विदेश जान्छन् अहिले झोला बोकेर, सुकेको रुख चराले छोडेर हिँडे जस्तो बसाइ सरेका छन् हजुर देश। गाउँमा सुकुम्बासी भए सबै जनताका घर लघुवित्त र सहकारीले लुट्दैछ, बजारमा ब्याङ्कले लुट्दैछ हजुर, सबै मारवाडीको हातमा गयो। हो, मैले पनि सुन्दैछु त्यो कता त्यो बाँसबारी छाला जुत्ताको पनि अहिले आउँदैछ कुरा, अरू झापाको चिया बगानहरूको पनि कुरा आउँदैछ। जे होस् ग्राम नेताहरूले राम्रै काम गर्दैछ भन्नुहुन्थ्यो।
यो कुरालाई लिएर
राम्रै गर्दैछ।
अनि हामी तपाईँ चाहन्छौँ, तपाईँलाई ल्याउन चाहन्छौँ, एकात्मक राज्य व्यवस्था चलाउन चाहन्छौँ
होइन, उहाँले त एउटा कुरो के छ भने अब उहाँलाई यस्तो छ, तपाईँले नेपाली नागरिकले ल्याएन भने ऊ नेपाली नागरिकको बसाइ नै हुँदैन। भूगोल होला, नागरिक हुँदैन। नेपाली नागरिक चाहिँ हुँदैन नै, जो नेपालमा जन्मेको नेपाली नागरिकहरू हुँदैन, हुन्छन् तर यो तस्कर गर्ने अड्डा हुन्छ।
भनेको व्यवस्था परिवर्तनका लागि र राज संस्था ल्याउनको लागि चाहिँ अहिले भनेको चाहिँ दुर्गा प्रसाई नै प्रमुख हो त?
अब तपाईँलाई साँच्चै हृदयबाट लागेको हामीहरू हौँ। अब राप्रपाको तपाईँले बुझ्नु भएको छ त, यता गणतन्त्रमा मन्त्री खाने, सभामुख खाने, अनि यता भजन गाइराख्ने राजा र हिन्दू राज्यको, अनि भोट आइराख्छ त्यही खाने, मन्त्री खाइराख्ने, जिन्दगी कटाउने। हाम्रो जिन्दगी कटाउने मन्त्री खाने, प्रधानमन्त्री खाने होइन, आम नागरिकको घाँस बाँस कपास खोसिनु भएन र 20 लाखभन्दा मुनिका ऋणीहरूको ऋण मुक्त भएर ती साउदी र कतारमा गएका 50 लाख युवाहरू यो देशमा फर्केर आफ्नो भूमि जोत्नु पर्यो। आज 7,000 भन्दा बढी युवाहरू विदेशका जेलमा छन्, तिनको विषयमा कुनै नेताले कुरा गर्छ? तपाईँलाई थाहा छ आज 1 लाखभन्दा बढी नेपाली चेली बेचिया छन् Oman, Iraq, Saudi Arab, Qatar, दुबईमा, बम्बईका कोठीहरूमा। यसको कसैले कुरा गर्छ? बेचिया छन् नेपाली चेलीहरू। मैले ल्याएकै छु, हरेक महिनामा एउटा दुईवटा ल्याइरहेको छु, हेर्नु भएको होला नि तपाईँले बेचिएका चेलीहरू। त्यसले गर्दाखेरि यो व्यवस्था परिवर्तन सँगसँगै आम विदेशमा गएका नागरिकहरूलाई यो देशमा फर्काउने प्रधानमन्त्री चाहिएको छ। विदेशमा बेचिएका चेलीहरूलाई यो देशमा फर्काउने प्रधानमन्त्री चाहिएको छ। विदेशमा गएका नेपाली दाजुभाइलाई यो देशमा फर्काउने दाजुभाइ चाहिएको, प्रधानमन्त्री चाहिएको छ। विखण्डित भएको परिवार छ नि, त्यो परिवारलाई एक ठाउँमा राख्ने परिवार प्रधानमन्त्री चाहिएको छ। दसैँको टिको लाउने बेलामा नि यहाँ सुन्नुहोस् त, बुढाबुढी टिको अक्षता मुछेर, रङ्गिन अक्षता मुछेर छोराछोरीको पर्खाइमा बसेका छन्, आज रोएर बसेका छन्। आज हाम्रा नेपाली दाजुभाइले दसैँ मनाउन नपाउने भयो यो गणतन्त्रले। मारवाडीको पैसा तिर्न विदेश गइदिनु पर्ने हामीले, यी तस्करहरूको पैसा तिर्न हामी विदेश गइदिनु पर्ने। त्यसले गर्दाखेरि यो कुरा गम्भीर छ नारायणजी। मैले चान्चुने कुरा उठाएको छुइनँ। मलाई माफिया भनुन् म सही, गुन्डा भनुन् सही, डन भनुन् सही, तर गरिबको मसिया हो दुर्गा प्रसाई।
डर लाग्छ तपाईँलाई?
लाग्दैन। के को डर? किन डराउने? के को डर?
सुरक्षा थ्रेट छ भन्नुहुन्छ तपाईँ आफै?
होइन, सुरक्षा थ्रेट होला, तर मसँग न्यु खोज्यो भने एउटा गाउँै सकेर हिँड्ने टिम छ मसँग, त्यो मलाई नचलाउँदा हुन्छ।
ओके, तर म यहाँनिर जोड्न खोजेको हो, दुर्गा प्रसाईले अहिले थालेको महाअभियान र पूर्व राजासँगको भेटको सामिप्यता र यसको अर्थ के छ?
दुईजनाकै राष्ट्र बचाउने हो, दुईटाको एउटै छ क्या। हेर्नुहोस् लिगेसी तपाईँलाई, उहाँ पृथ्वीनारायण शाहको देश बचाउने बनाउनेको सन्तान हो। सिन्धुली माडीमा आजभन्दा 260 वर्ष अगाडि मेरो जिजूले 2500 रुपियाँ पैसा दिएर कप्तान किल्लोसको नेतृत्वमा आएको सेनाहरूलाई लखेटेर 1600 सेना मारेका छन् त्यहाँ, ब्रिटिस सेना मारेर सिन्धुली माडीबाट सेना पस्न नदिएर यो राष्ट्र जोगाउने मेरो जिजू हो स्वर्गीय रामचन्द्र प्रसाई। त्यसको लिगेसी बोकेको म हो क्या। देश नागरिक, देश बचाउनेको सन्तान र देश बनाउनेको सन्तान, हामी दुईजना एक ठाउँमा छौँ।
राप्रपा के हो त त्यसो भए? राप्रपाले पनि आन्दोलन, अब यो व्यवस्था विरुद्ध आन्दोलन,
राप्रपा त हामीसँग आएन भने राप्रपा उही रोटी साट्ने बच्ने हो। अब यो पनि कहिलेसम्म पसल थाप्ने हो, यिनीहरूले काम छैन।
तर यो पसल थाप्ने भनिरहँदा अहिले म तपाईँसँग आजको दिनमा कुरा गर्दै गर्दा राप्रपाका केही नेताहरूसँग तपाईँ आन्तरिक छलफलमा हुनुहुन्छ, यो के को लागि?
होइन, उहाँहरू कसरी मिलेर जाने भन्नुहुन्छ, आउनुहोस्, welcome, हाम्रो झन्डा फेरिँदैन।
त्यही राप्रपाका अध्यक्ष हो जसले तपाईँलाई ब्याङ्क ठग्नेले राजतन्त्र फर्काउँछु भन्नु हास्यास्पद हो भन्नुहुन्छ।
होइन, त्यो त मलाई त्यतिखेर भन्नुभयो राजन दाईले, मेरो गाउँको दाई हो, हेर्नुहोस् उहाँको बुद्धि नपुगेर हो, तर अहिले उहाँलाई पछुतो भएको छ, किनभने अहिले उहाँले बुझ्नुभयो। अनि उहाँले अहिले ब्याङ्कहरू मिटर ब्याजी भन्न थाल्नुभयो नि त। अहिले उहाँले के भन्नुहुन्छ, लघुवित्त र सहकारीको कारणले तिनटी चेली त उहाँकै क्षेत्रमा झुनिएर मर्या हुन् नि त, उहाँलाई भोट दिएका होलान् उनीहरूले। भनेपछि उहाँले अहिले आएर बुझ्नुभयो दुर्गा प्रसाईले सही कुरा उठाएको रहेछ, आम नागरिकको जब बुझ्नुभयो नि, यता गयो दुर्गा प्रसाई, उता गयो दुर्गा प्रसाई भनेपछि
अब पर्खनुहोस्, राप्रपा राज संस्थाको कुरा गर्छ। राप्रपा नेपाल तात्कालीन राप्रपाका अध्यक्ष कमल थापा अहिले राज संस्थाकै वकालत गरिराख्नु भएको छ, तपाईँ राज संस्थाको वकालत गरिराख्नु भएको छ, तर राजा भने चुप लागेर बसिराख्नु भएको छ।
होइन, राजा भनेको त चुप लागेरै बस्नुपर्छ, किनभने राजा भनेको चुप लागेरै बस्ने मान्छे हुनुपर्छ। ऊ भनेको
तर एक्चुअलमा भन्नुहोस् त, तपाईँसँग भएको कुरा र जुन आन्दोलनको अहिले फागुनको आन्दोलनको कुरा छ, यो आन्दोलनमा चाहिँ राजाको भूमिका र राजाले गर्ने सहयोग के हो तपाईँहरूलाई?
होइन, मैले होइन राजालाई मैले एउटा कुरो के भनेको छ भने आउनुहोस्, अहिले जनता गार्जेनविहीन भएका छन्। हिजो हामीले तपाईँलाई खेदेर गार्जेन हामीले जो मान्छेलाई मान्यौँ ती मान्छेहरूले हामीलाई लात हाने, धोका दिए। आज हामी गार्जेनविहीन भएका छौँ। तपाईँले गार्जेनको भूमिका निर्वाह गरिदिनुहोस्, आइदिनुहोस्। हामीले भनेको छ गरिबका फुटेका घाउमा मलम लगाइदिनुहोस्, आँखाबाट झरेका आँसु थापिदिनुहोस्, गरिबका आँसु पुछिदिने मान्छे गार्जेन खोजेको छ आज नेपाल र नेपालीले। देश रोइरहेको छ, त्यसले गर्दा तपाईँको आश गरेको छ, आइदिनुहोस् भने हो मैले। मेरो अरू कुरा राजासँग त्यत्रो मलाई केही लिउँला भन्ने पनि छैन, दिउँला भन्ने पनि छैन। र राप्रपालाई मेरो सुझाव के हो भने दुईवटा नाउँमा, एकातिर गणतन्त्रको हवाईजहाज चढेर अनि राजा ल्याउँछु भनेर भन्दा कसले पत्याउँछ होइन? त्यही कारणले गर्दाखेरि सम्पूर्ण राष्ट्रवादी शक्तिहरू जसले यो नागरिक जन देश होइन र राष्ट्र बचाउन चाहन्छ, राष्ट्र अबको लडाइँ भनेको एकातिर राष्ट्रवादी शक्ति होइन, एकातिर गणतन्त्रवादी शक्ति, एकातिर देश बेची खाने तस्करहरू, एकातिर राष्ट्र जोगाउने राष्ट्रिय शक्ति, त्यसको नेतृत्व मैले गरेको छु। जो जो मेरो त्यो आउँछ रेल मैले ल्याएर राखिदिएको छु, राष्ट्रिय रेल, जो जो आएर चढ्छ चढ्छ, नचढ्ने छुट्छ।
अहिलेसम्म चढ्ने को को छन् तपाईँको रेलमा?
होइन, अब धवल दाईहरू तपाईँले देखिहाल्नुभयो, अघि आउनुभएको सबैजना चढिसक्नुभयो
धवलजीहरू चढिसक्नुभयो।
होइन। इमान्दार मान्छेहरू चढ्छन्, जसलाई राष्ट्रको माया छ चढ्छन् होइन। धवल शमशेरलाई केही लिनु छैन नि त, उहाँलाई मरेर जाँदाखेरि राम्रो देश छोड्न पाइयो भने मान्छेले राम्रो गर्छन् भन्ने छ। ती लगायत धेरै नेताहरू छन्। अहिले कमल दाई पनि आउनु भएको छ मसँग। कमल दाईलाई मैले एउटा कुरो के भन्ने भने, दाइ तपाईँ पछि लाइनमा बसेर आउनुहोस्, जुन तपाईँले हिजो गल्ती गर्नुभयो ठुलो, तपाईँले साइन नगरेको भए राज संस्था पनि जाँदैन थियो, हिन्दू राज्य पनि जाँदैन थियो। किनभने जतिखेर तपाईँसँग 26 सिट कि 42 सिट थियो होइन, तपाईँले साइन गरिदिनु भयो। त्यसले गर्दाखेरि अहिले पछुतारा हुँदैन साइन गरेर मन्त्री खाने होइन। राजाले त तपाईँलाई मन्त्री बनाए, गृहमन्त्री बनाए, गणतन्त्रमा उनीहरू के पाउनुभयो अन्तिममा? तर नपत्याउने दुर्गा प्रसाईले आज प्रश्न चिन्ह खडा गरिदिएको छ सबैलाई। वाट त्यहाँदेखि पछि जान सकेका छैनन् प्रचण्ड पनि, केपी ओली पनि, अब के गर्ने भनेर गुम्सेका छन्। र त मलाई युवासँग भिडाए त यिनीहरूले, तर युवासङ्घले पनि सकेनन् सत्यको अगाडि सक्यो त। त्यसले गर्दाखेरि आम नागरिकलाई के भन्छु भने फागुन 1 गते सबैजनाले साथ दिनुहोस्, टुँडी खेलमा आइदिनुहोस्, मेरो लागि होइन, नेपाल र नेपालीको लागि, यो देशको लागि, राष्ट्रको लागि, त्यो भन्नेको मेरो कुरा
फागुन 1 गते हुन्छ के?
होइन। फागुन 1 गते हाम्रो वार्षिकी हो, हामी एउटा सन्देश दिन्छौँ, अनि त्यस पछाडि अनि हामी फेरि प्लान गर्दैछौँ।
दुर्गाजी, तपाईँले बुझ्नु भएको छ देशको परिस्थिति र बाह्य हस्तक्षेप र व्यवस्था परिवर्तन हुँदाखेरिका विभिन्न खेलहरू। तपाईँ जुन व्यवस्था परिवर्तनको लागि भनेर हिँडिराख्नु भएको छ, कसैको सहयोग बिना कोही हिँड्न सक्दैन नेपालमा र परिवर्तन गर्न सम्भव पनि छैन र परिवर्तनको हुटुटी पनि राख्दैन। तपाईँलाई जनताले मात्रै सपोर्ट गरेका छन् कि छिमेकीले पनि सपोर्ट गरेका छन्?
होइन, अहिले तपाईँलाई मलाई म अहिले किन धेर कुरा गर्ने, तपाईँको मलाई सत्य काम गर्ने हिँड्ने मान्छेलाई सबैले सहयोग गर्नुपर्छ कि पर्दैन? पर्छ नि त। छिमेकीले पनि सहयोग गर्नुपर्छ नि त। छिमेकीले त यी सबैलाई किनेर हेरिसक्यो त, यिनीहरूको तौल गरिसक्यो त, कति दामका हुन् भन्ने थाहा छ त। यो कतिको माल हो भन्ने कुरो थाहा छ क्या, माल कतिको हो भन्ने कुरो। र म एउटा कुरो के भन्छु भने प्रचण्डलाई अहिले पनि भन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूलाई, तपाईँ तासको अल्टर तास जस्तो हुनुभयो, तपाईँ एमालेको पनि हुनु भएन, सुरुमा त आफ्नै पार्टीको हुनु भएन होइन, कहिले एमालेसँग मिल्नुभयो, कहिले काङ्ग्रेससँग मिल्नुभयो होइन। तपाईँको के हो त? तपाईँ अल्टर तास जस्तो हुनुभयो। त्यसले गर्दाखेरि तपाईँले रोपेको गणतन्त्र तपाईँले जहाँसम्म आउनु पर्थ्यो त्यहाँदेखि धेर आउने हुँदाखेरि बिग्रियो। त्यसले गर्दाखेरि तपाईँ जहाँ हुनुहुन्छ, जहाँबाट गल्ती गरेको छ नि, त्यहाँबाट सच्याउने काम गर्नुभयो भने राम्रो हुन्छ। तासको अल्टर के अब त कोसँग मिल्ने
जहाँबाट बिग्रनु भएको थियो, बिगार्नु भएको थियो, त्यहीबाट सच्चिने प्रयास गर्नुहोस्। यसले धेरै अर्थ राख्छ दुर्गाजी।
राख्छ कुरा बुझ्नु भएन? नभए उहाँको उपाय छैन। केले चलाउने देश, केले चलाउँछन् देश? ठेकदारले आज निर्माण व्यवसायीले पैसा पाएको छैन, 1 खरबभन्दा बढी छ, राजस्व उठ्दैन।
मेरो अर्थ कहाँनिर हो भने कसैको सपोर्ट बिना देशमा परिवर्तन सम्भव छैन। जनता मात्रै सर्वसर्वा होइन, केही न केही खेल हुन्छ। दुर्गालाई केही सपोर्ट छ भन्न खोजे मैले।
होइन होइन, त्यो सबै कुरा किन भनौँ, दुर्गा प्रसाई पनि त्यत्तिकै अघि बढेको होइन होला है। किन यत्रो शक्तिसँग तस्करहरू राज्य सत्तासँग किन टक्कर लिएको छ एउटा दुर्गा प्रसाईले? आम नेपालीहरूको साथ छ नि। दुर्गा प्रसाई भनेको सत्य हो क्या। म गीताको मार्गदर्शनमा हिँड्ने मान्छे हो, गीता मेरो मार्गदर्शन हो। त्यसले गर्दाखेरि म तपाईँलाई एउटा कुरो के भन्छु भने यो लडाइँ मैले जितिसकेको छु, घोषणा गर्न मात्रै बाँकी हो।
अदालतबाट कि मन्त्री परिषदबाट?
होइन, आम नेपालमा मैले जितिसकेँ। किन भन्नु न, 3 करोड नेपालीमा नि केही नहुँदैन, झोले फोले होला नि यिनीहरूका कार्यकर्ता
कोही कोही दुःख पनि देलान्,
देलान् होइन, ल 50 लाख होला न अरे यिनीहरूका कार्यकर्ता, 2.5 करोड 3 करोडमा 2 करोड 50 लाखको छातीमा त दुर्गा प्रसाई छ नि। सबैभन्दा ठुलो कुरो के हो भने कसैको गएर मनमा बस्नु भनेकै त्यही हो ठुलो जित भनेको।
गर्व लाग्छ अहिले,
किन गर्व लाग्छ नि। हिजो माफिया भनेको तिनै मान्छेले आज फुलको माला लगाइदिँदैछन्। के केहीले मलाई कालो मोसो दल्छन्, म लुगा सँगै बोकेर हिँडेको हुन्छु अर्को लुगा लाउनलाई, दलिहाल्छन् कि भनेर छन् नि त अपराधीहरू, झोलेहरू, खाना पल्केकाहरू।
दलिहाल्छन् कि भन्ने। ओके, त्यसो भए मलाई समय अत्यन्तै कम भयो होला। तपाईँको आन्दोलन सफल होस्, हाम्रो पनि कामना छ। तपाईँ जुन अभियानमा हिँड्नु भएको छ लक्ष्यसहित, बोल्न डराउनु हुँदैन, यो चाहिँ तपाईँको एउटा विशेषता छ र जे बोल्नुहुन्छ मनमा आएको कुरा बोल्नुहुन्छ। मैले तपाईँको यो घरमा आएर बस्दै गर्दा, तपाईँसँग, तपाईँ अन्य नेताहरूसँग छलफल गर्दै गर्दा, 2 घन्टा कुर्दै गर्दा, मैले इन्टरभ्यू लिँदै गर्दा म तपाईँको एउटा परिवेशसँग अलिकता म एट्याच भएँ। यहाँ आएर तपाईँलाई भेट्न आएका मानिसहरू कुनै पनि मानिस भोको फर्किएको मैले देखिनँ। यो के हो यो?
होइन, हाम्रो पहिल्यैदेखिको कल्चरै यही हो। हामी हिन्दू कल्चरमा हुर्केको मान्छे हो। मेरो श्रीमतीले दिनमा 500 जना मान्छेलाई अस्ति खाना खुवाउँथिन्, बिहान 500लाई बेलुका 500लाई। हामी 250-300 मान्छेलाई त यहाँ सुताएर राख्यौँ होइन। हामीसँग सुत्ने अहिले तपाईँले हेर्नुभयो भने तपाईँ छक्क पर्नुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो घरमा आएको मान्छे कोही पनि खाली हात र खाली पेट नफर्कियोस्, जोसुकै होस्, ठुलो आओस् सानो आओस्। हाम्रो हिन्दू कल्चर हो, कल्चर हो, कल्चरमा बाँचेका छौँ हामी, संस्कृतिमा बाँचेका छौँ, धर्ममा बाँचेका छौँ। हाम्रो यहाँ पनि त्यही हो, झापामा पनि त्यही हो।
तपाईँको मन कहिलेकाहीँ रुन्छ दुर्गाजी?
मलाई कस्तो बेलामा रुन्छ भने रुन्छ नि, मन त किन रुँदैन र, मन त मनै त हो नि, होइन
सबैले गाली गरेको अथवा विभिन्न खाले आरोप लगाएको
होइन, रुन्छ। अब तपाईँको हेर्नुहोस् चित्त दुखाइ छ, आम पब्लिकहरू रुँदै आउँछन्, मन थामिँदैन। बुढी बुढी आमाहरू हामीलाई त घरबाट निकालो लघुवित्तले बाबु, सहकारीले निकालो, ब्याङ्कले 15 दिने चिठी छ बाबु भन्दै आउँछन्। एउटा आत्मा भएको मान्छेको मन रुन्छ नि, दिल भएको मान्छेको मन रुँदैन
होइन? यस्तो खरो हुँदाखेरि मनै छैन कि, अलिक खरै स्वभावको छ कि?
होइन? होइन, दुर्गा प्रसाईको मन पनि छ, एक्सनमा पनि जान्छ, दुइटै कुरा हुन्छ। मन हुने मान्छेको त्यो पनि हुन्छ, सबै कुरा हुन्छ।
अब फागुन 1 गतेको जुन अभियान छ, राजा राजसंस्था फर्केला त, व्यवस्था परिवर्तन होला त, कहिले फर्किन्छ?
होइन, फागुन 1 गते नै त कहाँ फर्किन्छ? फागुन 1 गते आन्दोलन गर्ने हो, अझै मान्छेलाई कन्भिन्स गर्ने हो, अझै मान्छेलाई बुझाउने हो। कुरो बुझ्नु भएन? हामीले सुरुवात नगऱ्यौँ, राजा
राप्रपा अध्यक्ष भन्नुहुन्छ अब 84 पनि कुर्न सकिँदैन, व्यवस्था परिवर्तन गर्ने अहिले नै हो।
होइन, त्यो त उहाँले भन्नुहुन्छ, त्यो ठिक हो कुरा उहाँको फेरि। तर उहाँले त्यो भन्दै गर्दा एउटा कुरो के बुझ्नु पऱ्यो भने मिसन 84 भन्नेहरूलाई, जस्तो अहिले केपी ओलीले धेर भन्नुहुन्छ मिसन 84 र रवि लामिछानेजीले भन्नुहुन्छ, तर म केपी ओलीलाई एउटा कुरो के भन्छु भने 46 सालदेखि 80 सालसम्म गर्दा केही भएन, अब 84 किन कुर्नु भएको, अब के बाँकी छ र, सकिहाल्नुभयो सबै। 84मा के गर्नुहुन्छ तपाईँले? उहाँलाई नि सुझाव है मेरो। अब उहाँको बुद्धि कस्तो रहेछ भने एउटा टावर बनाउनु भयो त्यो झापामा, सुन्नुहोस् है, यो एकदम भलाद्मी कुरा। 21औँ शताब्दीमा टावरै टावर भएको देशमा टावर बनाउनु भयो, पहाडै पहाड भएको देशमा नि टावर बनाउनु भयो।
किन धरहरा बनाएको थियो भन्ने कुरा आउँछ नि। धरहराको त्यतिखेरको महत्त्व के छ भने गरिबहरूले कहाँ घरमा कहाँ आगो लाग्छ भनेर अल्का ठाउँमा चढेर हेर्ने चलन थियो नि त त्यतिखेर, इतिहासले त्यो भन्छ होइन, होइन? अल्का ठाउँमा राजाहरू किन बस्थे भने वरिपरिबाट एट्याक नहोस् भनेर होइन। धरहरा बनाएको। अब झापामा टावर बनाइदिनु भयो।
किन रहेछ?
अब टावर बनाएको छ कहाँ भन्दाखेरि दमक बजारबाट 16 किलोमिटर माथि खोलाको बगरमा। आज चकमन्न चरो पनि जाँदैन त्यहाँ, हेर्नुहोस् है, कोही जाँदैन त्यहाँ। 4 अरब रुपियाँ लगाएर टावर बनाएको छ, 22 तलाको। अचम्म लागेर आउँछ। अनि के भन्नुहुन्छ उहाँ गएर भने दमकमा यहाँ गिटी बेच्नेले काम पाए, बालुवा बेच्नेले काम पाए, भित्ता लिप्नेले काम पाए, रड बेच्नेले काम पाए, कतिका ट्र्याक्टरले काम पाए, कतिका ट्रकले काम पाए, पानी ल्याउनेले काम पाए, काम पाएनन् भन्नुहुन्छ। अब रेल ल्याइदिनु भयो हेर्नुहोस्,
तपाईँको हजुरबा त हो नि।
मेरो हजुरबा अचम्म। त्यस्तो बुद्धिका पछाडि देश हिँडेछ अनि सकिँदैन।
तर अहिले पछिल्लो समय ठिक छ, खैर त्यसो भए अहिले पछिल्लो समय सरकारले चालेको कदम तपाईँले भन्नुभयो कि धेरै कुरा म यसभन्दा अगाडि तपाईँसँग कुरा गर्दाखेरि अहिले त राम्रो गर्न थाल्यो सरकारले, बाँसबारीको जग्गा, गिरिबन्धु टी इस्टको कुरा, भ्रष्टाचारको कुरा, यी सबै कुराहरूलाई बिस्तारै बिस्तारै उठाउँदैछ है, केही गर्न खोज्दैछ है भन्ने
होइन होइन, गिरिबन्धुको कुरा त सुप्रिम कोर्टले गरेको हो, यो सरकारले गरेको होइन। त्यहाँ ईश्वर खतिवडा भन्ने न्यायाधीश हुनुहुन्थ्यो, उहाँको बेन्च, उहाँ चाहिँ स्ट्रङ हुनुहुन्थ्यो र त्यो गरेको हो है। विश्वम्भर प्रसाद श्रेष्ठ अहिलेको प्रधान न्यायाधीश पनि स्ट्रङ हुनुहुन्थ्यो र गरेको, यिनीहरूको कुराले होइन, किन सुप्रिम कोर्टले गरेको हो, यो गलत कुरा गर्नु हुँदैन। तर बाँसबारी छाला जुत्ता कारखानाको उसमा उहाँहरूले त्यो लिने, भनौँ न मान्छे पक्रिने अनि त्यहाँबाट तर्साउने छोड्ने, जस्तो बिजुलीको पैसा भयो, के काम राम्रो गरेछ छैन।
भनेको शेरबहादुर, ओली र प्रचण्डमा तपाईँलाई अलिकता राम्रो केही गर्न सक्छ कि गर्छ कि भन्ने को लाग्छ तपाईँलाई?
होइन, प्रचण्डले केही गर्न सक्छन् कि भन्ने चाहिँ मलाई लाग्थ्यो। तर यो पछिल्लो समय जुन अरुण चौधरीलाई छोडे नि, त्यो बेकार बिच्क्याएर किन गर्नु, भोलि पर्सि म आएर गरिहाल्छु नि। मेरोमा त चाहिँ चुई हुँदै हुँदैन नि, ची मुसी ची एकै तालमा। मेरोमा त त्यो एक्सक्युज नै छैन नि तस्करहरूलाई।
भनेको तपाईँ कार्यकारी हुने इच्छा छ?
मलाई कार्यकारी छैन, कार्यकारी हुनै पर्दैन नि त्यो गर्नलाई। जनताले त्यहाँ पुर्याएपछि नि तपाईँलाई कार्यकारी हुनु पर्यो। जनताले ठाउँमा पुर्याएपछि अटोमेटिक कार्यकारी हुन्छ।
कहिले पुर्याउँछन् त त्यसो भए?
जनतालाई आवश्यक छ उनीहरू जोगिने भने पुर्याउँछन्, एउटा सत्यवादी मान्छे, नभए तस्करको पछाडि हिँड्छन्। मेरो त भनाइ त्यही हो नि, मलाई पुर्याऊ भन्नै भन्दिनँ नि। म त यसो कमाइरहेको छु नि, महिनाको यसो अलिअलि दुई चार पैसा कमाइरहेको छु, खाइरहेको छु, हिँडिरहेको छु, गाडी चढिरहेको छु, मलाई पुगेको। म त क्यान्सर सर्भाइभर मान्छे, म कहिले मर्छु थाहा छैन। सँगैका साथीहरू मरे, अपरेसन गरे, अहिलेसम्म बाँचेको छु। तर यो देशलाई मुक्ति गरिदिन पाए म मर्दा पनि सरदाका दुई थोपा आँसु झारिदिन्थेँ कि भन्ने मात्रै हो। मैले सम्पत्ति खोजेको होइन, मलामी खोजेको। तपाईँको कुरामा क्लियर हुनुहोस्। त्यसले गर्दाखेरि यो व्यवस्था परिवर्तन भएर कदा कदाचित म ठाउँमा पुगेँ भने म यिनीहरूको लास जलाउन दिन्न क्या, म्युजियममा राखेर पढाउने हो। भ्रष्टाचार गर्ने तस्करहरू भने यस्ता हुन्छ नै भनेर आउने विद्यार्थीहरूलाई पढाउने, अनि मात्रै नेपाल बन्छ।
धेरै धेरै धन्यवाद छ, आइदिनु।
हस्, नमस्ते, धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईं। उहाँसँग आज हामी कुराकानी गरेका थियौँ। विशेष गरी उहाँकै निवासमा आएर यो छलफल गर्ने मौका मिलेको थियो, किनकि हामीले स्टुडियोमा बोलाउँदाखेरि पनि उहाँलाई अलिकता सुरक्षा थ्रेट छ, घरमै आउनुहोस् भनिसकेपछि यहाँ घरको माहौल स्थिति सँगसँगै समग्र राजनीति र उहाँको अभियानका बारेमा हामी चर्चा गरेका थियौँ। आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।